हामीमा आत्मबिश्वास नआउनुको कारण एउटै हो, योजना बनाउने तर योजना अनुसार काम नगर्ने। यो गर्छु त्यो गर्छु भन्यो तर सो योजना अनुसार गरिएन भने त्यसमा असफलता मिल्छ, जसले गर्दा भविष्यमा अरू काम गर्न पनि जाँगर र आत्मबिश्वास आउँदैन। आफूले गर्छु भनेको काम सानै नै किन नहोस्, यदि गर्दै जानुभयो भने बल्ल भोलि ठुलो काम गर्ने आत्मबिश्वास बटुल्न सक्नुहुन्छ। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिको लागि नसोच्नुहोस्। बहाना बनाउन छोड्नुहोस्, आफ्नो योजनामा काम गर्नुहोस्। आवश्यक कामको योजना बनाउनुहोस् र जुन काम गर्छु भनेर योजना बनाउनु भएको छ त्यसलाई जुनसुकै हालतमा पनि पुरा गर्न पछि नहट्नुहोस्। हरेक दिन एउटा यस्तो काम गर्नुहोस् जुन काम गर्न तपाईँलाई एकदमै डर लाग्छ। सफलताको सबैभन्दा पहिलो पाइलामा तपाईँले भन्नै पर्नेछ, हो म सक्छु। जोसँग निरन्तरता र आत्मबिश्वास छैन त्यस्तो व्यक्ति कहिल्यै सफल हुन सक्दैन। आफ्नो लक्ष्यमा पागलपन देखाउनुहोस् र कडा परिश्रम गर्नुहोस्। आराम गर्नुहोस् तर हार नमान्नुहोस्। तपाईँको मूल्याङ्कन सङ्घर्षको हुनुपर्छ, सफलताको होइन। तपाईँका सबै सङ्घर्ष सफल हुन्छन् भन्ने पनि छैन। सोच्न समय लगाउनुहोस्। जब काम गर्ने समय आउँछ तब सोच्न बन्द गर्नुहोस् र आफ्नो काममा अगाडि बढ्नुहोस्। जो मान्छे समय आउँछ र गरौँला भन्ने सोचेर बस्छ उसले कहिल्यै केही गर्न सक्दैन। यो महत्त्वपूर्ण छैन कि तपाईँ कति ढिलो हिँड्नुहुन्छ, बस तपाईँ रोकिनु भएन। केही नयाँ काम गर्नका लागि तपाईँ महान हुनु आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न जरुरी छ। सपना पुरा गर्नेहरूसँग बहाना हुँदैन। बहाना बनाउनेहरू कहिल्यै सपना पुरा गर्न सक्दैनन्। ढिलाइ गर्ने, बहाना बनाउने, पछिका लागि टार्ने काम बन्द गर्नुपर्छ। हामीलाई मन परे पनि नपरे पनि केही काम अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ।